ल मैले चाहिँ यहाँ यो काँचो आँप लिएको छु है। यिनीहरू चाहिँ मैले बिहानै धोएर सुकाएको हो। अब यो चारवटाको चाहिँ म खट्टीमिठी बनाउँछु है। अनि यताको चाहिँ अब नुन पानीमा भिजाएर राखेर अर्को मसलेदार अर्को खालको अचार बनाउने है। ल यहाँ चाहिँ अब खट्टीमिठी बनाउनको लागि यो चारवटा चाहिँ लगेँ। यिनीहरू एकछिन सुकोस्, सुकिसकेको छ छनु त, तर पनि अहिले अब काम छैन नि त, भ्याउँदैन। अनि अलिकति खट्टीमिठीमा पिरो पड्काउनुको लागि यति चाहिँ हालेँ। मलाई चाहिँ अलिक स्पाइसी मनपर्छ कि, अनि पछि रातो धुलो पनि हाल्छु। अब यो आँप तास्ने अनि जस्तो स्टाइलमा काटे पनि हुन्छ। खोर्सानी चाहिँ झिकेर यता प्लेटमा राखेँ है। चाहिँ मजाले तास्दा त गइहाल्छ र पनि ल म तास्छु है, तास्छु।
यो छुरी चाहिँ मलाई असाध्यै सजिलो लाग्छ क्या।
खासमा यसको बोक्रैसँग गर्दा पनि हुन्छ कि, तर बोक्रा चाहिँ दह्रो हुन्छ नि त, सो त्यही भएर बोक्रा त झन् औषधि अरे औषधि, अम्बकको बोक्रा औषधि, आँपको बोक्रा औषधि। हामीले चाहिँ तासिसक्यौँ। अब म पखाल्दिनँ, यो पखालेर सुकाएको हो कि। हामीले जस्तो स्टाइलमा पनि काट्न सक्छौँ यसलाई। म चाहिँ स्ल्यास स्ल्यास गरेर यसरी पातलो पातलो गर्छु। अनि पकाउँदा पनि म चाहिँ अब पुरै प्लात प्लुत ग्लात ग्लुत बनाउँदिनँ क्या, अलिकति पाकिसकेपछि खस्रो खस्रै मनपर्छ क्या मलाई। यसो मुखको टेस्ट यस्तो चोक्टा चोक्टा मुखमा आयो भने मिठो हुन्छ नि त है। यसरी गर्ने, जस्तो स्टाइलको गरे पनि हुन्छ, ठुल्ठुलो गर्दा नि हुन्छ, अलिक टाइम लाग्छ होइन ठुलो चाहिँ गल्न। सिजनको अब खानु रे, सिजनको बनाउनु रे भने नि खट्टीमिठी बनाएको बेलामा यसो रेसिपी पनि छिप्पिसकेको छ है, सबै कोया बसिसकेको छ है। राम्रो हुन्छ छिप्पिएको पनि, कलिलो नि राम्रै हुन्छ, छिप्पिएको झन् राम्रो हुन्छ क्या। ल यो आँप त छिप्पी पनि सकेको रहेछ, राम्रो हुन्छ है। यो चाहिँ चारवटा आँप चाहिँ 1 किलोभन्दा अलिक कम्ती होला। मैले त्यो 3.5 किलो भयो कि जोख्दाखेरि, अनि घरमा ल्याएर गनेको त 14वटा थियो कि 3.5 किलोमा।
यो अचार रेसिपी एकदम इजी पनि छ, केही मरमसलाहरू सबै पड्काउने मात्रै हो। बनाएर राख्यो भने अहिले गर्मीमा क्या दिउँसो यसो रोटीहरू परौठाहरूसँग जेसँग खाँदा नि हुन्छ, अथवा त्यतिकै अलिअलि बटुकामा हालेर खाँदा नि अलिकति शरीरलाई अलिकति अल्छी लागेको जस्तो हुन्छ नि गर्मीमा, फुर्तिलो हुन्छ भनौँ न।
ल हामीसँग चाहिँ यहाँनिर चाहिँ यसमा लगाउने मसला चाहिँ यहाँ तोरी र सर्स्यौँ छ है। यो सुकेको खोर्सानी भइहाल्यो, यो थोरै ज्वानो भइहाल्यो, यो सोप चाहिँ अलिक धेरै लिएको छ, अनि यो मेथी भइहाल्यो, यो कालो जिरा है, अनि यो नर्मल हाम्रो जिरा यति। अनि साथै यहाँ मेन चाहिँ अब गुलियो बनाउनु पऱ्यो नि, चिनी लिए पनि हुन्छ तर सक्खर राम्रो हुन्छ। एक डेढ पावा जति छ सक्खर है। कति धेरै गुलियो खाने भने धेरै लाउँदा पनि हुन्छ, यति ठिकै हुन्छ। अनि मैले हिङ पनि लाउँछु थोरै है, अनि गरम मसला लाउँछु थोरै, अनि नुन र बेसार भइहाल्यो। साथै बिरे नुन लाउने, बिरे नुन लायो भने एकदम टेस्टी हुन्छ। अर्को सेतो नुन पनि थोरै लाउँदा हुन्छ। अनि बिरे नुन मिक्स गर्ने। अनि हामीसँग छ भने चाहिँ चाट मसला पनि लाउनुपर्छ है। चाट मसला लाउँदा यति मिठो हुन्छ। मसँग आज चाहिँ चाट मसला छैन। कराई बसाइसकेको छौँ। यहाँनिर चाहिँ अब हामीले सनफ्लावर नै लगाएको राम्रो, तोरीको तेल लाउँदा नि हुन्छ, म चाहिँ सनफ्लावर नै लगाइदिन्छु, तेल धेरै चाहिँदैन होइन। हामी चाहिँ सनफ्लावर नै लगायौँ। यसरी सबै घुमाइदिउँ न। अब यो तातेपछि यहाँ पड्काउने। हाम्रो चाहिँ तेल तातिसकेको छ। खोर्सानी चाहिँ मैले यहाँ आधी आधी गरेँ है। यसको अब पिरो नखानेले यसको दाना झिकेर फाल्न पनि सक्छ, तर अब पिरो खान्छौँ हामी चाहिँ है। अनि त्यही भएर सबै एकैचोटि लगाइदिने। थोरै मैले बेसार पनि लाएँ है। ल अब चाहिँ अघि काटेर राखेको काँचो आँप लगाइदिने।
आगो चाहिँ अहिले अलिकति हिटमै राख्ने, फ्लेम चाहिँ हल्का हिटमै राख्ने, मजाले चलाउने है।
मैले चाहिँ एकछिन भुटी पनि दिएँ होइन, भुटिदिने पनि के हुन्न। अब यहाँ पानी लगाउने है। हामीले हल्का मनतातो पानी लाए पनि हुन्छ, चिसो लाए पनि हुन्छ। पानी चाहिँ मैले यो एक बाल्टी लिएको छु, अझै थोरै थप्छु। अहिले पानी लगाएपछि चाहिँ आगो झन् हिटमै राख्नुपर्छ हामीले फुल। फेरि ल्याएँ, यति हाफ ल्याएँ। ल अब चाहिँ पानी लगाइसकेपछि थोरै गरम मसला थोरै लगाइदिएँ, धेरै लाउनु पर्दैन। अनि अब हामी यहाँ थोरै नुन लाउँछौँ। नुन चाहिँ अब भरे बिरे नुन पनि लाउँछौँ, त्यो भएर अड्कलेर लाउने है। नुन चाहिँ बिरे नुन लाउने, अनि चाट मसला छ भने चाट मसला पनि भरे लाउने है। चाट मसलामा पनि नुन हुन्छ नि त।
चम्ची पनि मेरो सानो छ होइन, नुन धेरै चलाउनु हुँदैन नि त मसला नुनहरू। अनि अब यहाँ थोरै माउ लाउने खोर्सानीको धुलो, एकदम पिरो छ खोर्सानी। अघि नै कति धेरै सुकेको खोर्सानी लगाइसकेको छ होइन, थोरै लगाइदिएको है खोर्सानीको धुलो। ल अनि अब छोप्ने, छोप्ने मजाले गलत्त हुन्छ नि त छोप्दाखेरि छिट्टो, एकछिन छोप्ने।
ल एकछिन छोप्ने, एकछिन अझै 3-4 मिनट अझै छोपेर पकाउने। सक्खर त छिट्टो गलिहाल्छ नि त, त्यही पनि मैले मसिनो मसिनै पारेको छु। ल हाम्रो मजाले यहाँनिर उम्लिरहेछ है। अब म सक्खर लगाइदिन्छु। यिनीहरू त लगभग पाकिसक्नु आँटेको छ। सक्खर लगाइदिएर चाहिँ आगो चाहिँ अलिकति ठिक्क मिडियममा हाल्छु, धेरै सानोमा होइन, ठिक्कमा हाल्ने। सक्खर चाहिँ अब आफ्नो इच्छा अनुसार कति गुलियो खाने होइन। आगो अलिकति घटाउने, सक्खर बिस्तारो मेल्ट हुँदै जान्छ अनि आँप पनि मजाले पाक्दै जान्छ। अब छोपी पनि दिने है। फेरि हामीले अब हेर्दैछौँ है यहाँ छोपेर। हाम्रो आँप चाहिँ एकदम पाकिसकेछ, गिलित्त भइसकेछ हाम्रो आँप। आँप यति मजाले सफ्ट भइसकेछ होइन, सबै गिलात गिलित भइसकेछ क्या। तर यसलाई चाहिँ म धेरै ढुट्याउँदिनँ, खासै धेरै चाहिँ नढुट्याउने, ढुट्याउँदा नि हुन्छ है कसैले। यस्तो पाकिसकेछ यो। अब यसलाई चाहिँ म नछोपिकन गर्छु। नुन सुन चाख्नुपर्छ है। नुन मैले चाखेको नुन अलिक कम्ती भएको छ होइन, गुलियो चाहिँ धेरै नै निकै गुलियो भएको छ। त्यतिको गुलियो खानेलाई त ठिकै छ, पुग्दैन पनि है। म चाहिँ अलिक कम्ती गुलियो खान्छु नि त। अब यसलाई नछोपिकन है एकछिन अलिक बाक्लो होस्। ल हाम्रो यो एकदम बाक्लो भइसकेको छ। अब म यसमा चाहिँ बिरे नुन, मेरो चाहिँ अलिक नुन कम्ती पनि भएको छ होइन, चाख्दै गर्नुपर्छ नुन चर्को चाहिँ राम्रो हुँदैन। चाट मसला चाहिँ छैन आज मसँग है। यिनीहरू सेलाएपछि झन् ठिक हुन्छ। अनि थोरै हिङ लगाइदिने, नुन अझै अलिकति थप्छु, बिरे नुन नै थपेँ कि मैले। अनि यस्तो पिरो भएको छ, हामी चाहिँ पिरै खान्छौँ नि त। हामी भनेको त म र मेरो छोरा त पिरै खान्छौँ। अब हाम्रो मनले त खाने खान्न अचारहरू केही पनि होइन। अरू कोही मान्छे पाहुना आएर दियो भने पनि खान सक्दैन होला। हामी एक दुईजना हाम्रो परिवारमा धेरै छ पिरो खानेहरू, दिदीहरू सबै। ल हाम्रो चाहिँ पुरै ठिक भइसकेको छ। खासमा यो चाहिँ हिङ चाहिँ थोरै लगाइदिन्छु म। हिङ चाहिँ हामीले अगाडि तेलमा लाउँदा पनि हुन्छ है। मैले चाहिँ यो पछाडि लगाएँ, अगाडि नै तेलमा हामीले लाउँदा नै हुन्छ। ठिक भइसकेको छ। खास यसमा चाहिँ यसलाई चाहिँ अझै हामीले डाडुले घोटेर मेल्ट पनि गर्नु सक्छौँ है, मसिनो ढुट्टो। मैले चाहिँ गरिनँ यो यतिकै। अब यसको आगो मारेर चाहिँ यसलाई हामीले चाहिँ सेलाउने हो। अनि झन् यो एकदम थिक हुन्छ क्या, झन् बाक्लो हुन्छ। डाडुले घोट्न नि मिल्छ, तर मैले यतिकै हल्का पिस देखिने गरी राखेँ। अहिले चाहिँ फेरि आगो एकदम लोमा गरेको छ क्या एकछिन। ल यसलाई म खुल्लै आगो सागो मार्ने अनि खुल्लै राखिदिने है, सेलाओस् अब। ल यस्तो मजाले यो थिक भइसकेको छ है, सेलाइ पनि सकेको छ मजाले, हेर्नु न। अब मैले चाहिँ यो चाहिँ मजाले धोएर मजाले सुकाउनु पर्छ है, पानीहरू हुनु हुँदैन। सानोमा लगाउन गइरहेको छु। हामीले सिसाकोमा राख्दा नि हुन्छ कि, तर अब यो छिटै सिद्धिन्छ, थोरै मात्रै बनाएको छ। खानासँग थोरै खाएँ मैले, अघि चाखिसकेँ। यस्तो च्वाट भएको छ क्या, पिरो भएको छ, एक्स्ट्रा अचार पनि नचाहिने पो भएको छ त। रोटीसँग खाए पनि भयो, जेसँग खाए पनि भयो। यिनीहरूलाई हामीले चाहिँ फ्रिजमा राखेर हामीले हल्का चिसो बनाएर खाँदा नि लास्टै मिठो हुन्छ नि यो। यस्तो मिठो बास्ना आइरहेछ, फेरि आफ्नो चाहिँ बोल्दै पछि थुक आइरहेछ, अघि त्यत्रो खाएर पनि पानी आइरहेछ भनौँ न। यसलाई सानो बटुकामा राख्ने झिकेर, यो टन्न भयो नि त। ल हामीले यसलाई यतिकै बाहिर नै राख्न सक्छौँ अथवा फ्रिजभित्र राख्न पनि सक्छौँ। यसको रेसिपी चाहिँ यही हो, हेर्नु है, इजी छ। त्यही पड्काउने मसलाहरू पड्काइदिने हो होइन। अलिकति पाँच जिरा भनेको सोप र त्यो कालो कालो जिरा चाहिँ चाहिन्छ होइन। अरू त अब नर्मल सबै हामीले जहिले चलाउने नै हो चलाउने। यस्तो दामी हुन्छ, यस्तो मिठो भएको छ खानासँग, अघि मैले ठोकिसकेको हो। ल यही हो रेसिपी। हजुरहरूलाई के कस्तो लाग्यो है, यो सिजनमा हजुरहरू पनि बनाएर खानुहोस्, कमेन्टमा लेखिदिनुहोस् है हजुरहरूलाई के कस्तो लाग्यो है। लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.